गुन्द्रुक छैन।
गुन्द्रुक छैन, च्याउ अनि सुकुटी सबै थोकको मिक्स, अचार, साग, ढेँडो। My God, यो ब्ल्याक ब्ल्याक भनेको के हो भन्दा यो चाहिँ हाम्रो नेपालको लोकल सुकुटी हो फेरि यो बाबा। अनि यहाँनिर छ फेरि सालमाउ सुकुटी।
यो चाहिँ अलिकति खसीको छ, अलिकति भैँसीको छ, अनि अलिकति मृगको छ।
अलिक बेसी भयो यो। ए
सबै थोरै धेरै छैन थियो, यति यति हो, सबै छ।
मृग चाहिँ होइन होला, मृग पनि हो।
त्यहाँ दिन्थे भेडालोमा।
ए बाटो त्यो घर बस्दाखेरि धेरैपल्ट पनि म हिँडेँ यो बाटो है। त्यहाँबाट हिँडेर म लाइक जिम पनि जान्थेँ। सायद धेरैपल्ट त म गइनँ, जस्ट अन्ली 2 टाइम्स म त्यो घरबाट जिम जानलाई हिँडेँ। जस्तो जानलाई समथिङ लाइक 1.5 घन्टा 1 घन्टा लाग्छ, आउनलाई 1 घन्टा, 2 घन्टा, 2 घन्टा हिँडेर म जिम जान्थेँ भनेपछि बुझ्नुहोस् कतिसम्मको म हुन्छ नि लाइक। कुरा म तपाईँहरूलाई सोध्न चाहन्छु है, तपाईँहरू 6 दिन काम गर्नुहुन्छ, दिनको 12-13 घन्टा काम गर्नुहुन्छ, अनि त्यसपछि एक दिन तपाईँहरूको छुट्टी आउँछ र त्यो छुट्टीमा तपाईँहरू के गर्नुहुन्छ प्लिज भन्नु होला सबैजनालाई है। So all right, welcome back सबैजनालाई फेरि पनि मेरो यो भ्लगिङको दुनियाँमा। सो लङ टाइमपछि I'm starting again vlog है। सो होप सो अब सायद ठिक हुन्छ होला। सो आज बुधबार मेरो छुट्टीको दिन, अनि जस्ट उठेर नुहाइसकेँ म, नुहाएर अब रेडी भइसकेँ। रेडी चाहिँ किन भएको भन्दाखेरि म जाँदैछु दाईहरूको कोठामा, दाईहरूको घरमा, त्यहाँ ढिँडो पाक्दैछ अरे। अनि सो म एक्लै छु यो घरमा, आज मेरो छुट्टी चाहिँ एक्लै परेको छ। अनि ढिँडो पाक्दैछ अरे, ढिँडो खानको लागि बोलाउनु भएको छ, ढिँडो खाने होइन। एन्ड I don't know, अहिले दिउँसोको 1:30 त भइसकेको छ, आधी छुट्टी चाहिँ मेरो सकिसकेको छ। बाँकी छुट्टी अब उता गएर आउँदा, त्यसपछि मार्केट यताउति सपिङ यताउति गर्दा फेरि सुत्दा सायद छुट्टी यसरी बित्छ होला मेरो गाइज। आजको मौसमको बारेमा भन्यो भने you can C मौसम आज क्लिन छ गाइज, मौसम क्लिन छ। बट युरोपको मौसम र यो बेलाको मौसम पोर्चुगलको कुनै पनि भर हुँदैन, जति बेला पनि पानी पर्न सक्छ, जे पनि हुनसक्छ है। So all right, this is my small room, एउटा सानो रुम हो मेरो होइन। एन्ड मैले गोप्रो क्यामेरा चाहिँ मेरो चेस्टमा राख्नेछु। प्रायः जसो म भ्लगहरू बनाउँदाखेरि मैले गोप्रो क्यामेराहरू चेस्टमा राखेर तपाईँहरूलाई यो ठाउँको दृश्य देखाउने एउटा प्रयास गर्दैछु म गाइज है त। अब let's go. So long time पछि पानी हिजो अहिले चाहिँ कस्तो छ भन्दाखेरि मौसम चाहिँ एकदमै पानी परिरहने होइन, यस्तो खाले मौसम छ कि। बट आजको चाहिँ यो घाम लागिरहेको छ, बट भर हुँदैन यहाँको। सो मैले लुगा चाहिँ यहाँ सुकाएको थिएँ होइन, अलिकति अप्ठ्यारो पर्छ मलाई। ओके ओके ओके, ल लुगाहरू चाहिँ लुगाहरूले घाम तापिरहेको छ है। Nice. So this is our house. मैले प्रायः जसो भ्लगहरूमा मैले यो घर चाहिँ देखाइरहेको छु। यो चाहिँ यो महल हो हाम्रो लागि। Okay, let's start the ride होइन, let's go. बस सुन्दरी ठन्डी महिना जाडो छ। Sorry, okay let's go. यहाँ बत्ती हरियो बल्दैन, so I must go this side. यो हाम्रो यो साइकलको फाइदा भनेको नि यही छ कि जताबाट जुनसुकै साइडबाट हिँडिहाल्यो, रेड लाइट होस् या ग्रिन लाइट होस् होइन, that is fact. अब यहाँ आउँछ हाम्रो चेलीबेटीहरू होइन, यस्तो दामी दामी। Okay, let's go. Wow, अहिले म जाँदै गरेको घर भनेको चाहिँ पहिले म बस्थेँ त्यहाँनिर, मैले ब्लग बनाएको थिएँ। It's like वाडा म यो बाटो त्यो घर बस्दाखेरि धेरैपल्ट पनि म हिँडेँ यो बाटो है। त्यहाँबाट हिँडेर म लाइक जिम पनि जान्थेँ। सायद धेरैपल्ट त म गइनँ, जस्ट ओन्ली 2 टाइम्स म त्यो घरबाट जिम जानलाई हिँडेँ। जस्तो जानलाई समथिङ लाइक 1.5 घन्टा 1 घन्टा लाग्छ, आउनलाई 1 घन्टा, 2 घन्टा, 2 घन्टा हिँडेर म जिम जान्थेँ भनेपछि बुझ्नुहोस् कतिसम्मको म हुन्छ नि लाइक जिमप्रति लाइक लगाव थियो मेरो भन्ने हुन्छ क्या है। So all right, this is a view of पोर्चुगलको, त्यो पनि लिरिया भन्ने ठाउँको भ्यू गाइस। एन्ड यहाँको घरहरू यस्तै छ, बाटो सानो छ, गाडीहरू एकदमै हिँडिरहेको छ यहाँनिर। ओके ओके, म नजिक आइसकेँ। ल म लाग्छ साइकलमा समथिङ लाइक 5 मिनटभित्र म आइपुग्छु यो ठाउँ। Okay okay, I must to, अब यहाँबाट म हल्का मोडिनु पर्ने हुन्छ। एन्ड let's go, आयो। Okay, let's go. ल, So this is, ओहो, यहाँ म लगभग कति भन्दाखेरि 5-6 महिना बसेँ होला यो घरमा। अनि यहाँबाट सिफ्ट भएर म अर्को घरमा बसेको छु अहिले होइन। लाइक है दाइहरू भित्र होला, so I must to ring the bell.
Oh my God.
ओहो, झोरले झोरले झोरले, यो आज बेलुका आउँछ।
आजको कहिले आउँछ? बेलुका आउँछ ल।
दादा हजुर झोरले, ठिक छ ठिक छ। ल let's go.
झन् खाली आएर आएको तिमी यहाँ खै माडल लिएर आऊ भनेको।
आउनु आउनु, हात आऊ।
के खाली हात रे?
अब
ए ए
माडल होइन, माडल भनेको माडल। मलाई त्यो भनेको
यो चाहिँ यो नहाल्नु ल।
बाबा,
म तिमीलाई झन् भाइले माडल लिएर आउला न, रमाइलो यसो रमाइलो।
बस्नु बस्नु।
मादल हिजो त मलाई यसो खालि बजाउने मात्रै मन छ भनेर हिजो पनि पठाइदिएँ मैले।
म त बसौँ बसौँ यहाँ खाना खान दिने हो पाहुनालाई यसो तरकारी सरकारी।
ल ठिक छ। दाइहरूलाई देखिरहेको छ है, दाइहरू सबलाई स्वागत छ भाइको ब्लगमा। यो आज हाम्रो अलिक बेसी नै पाके जस्तो छ होइन, मान्छेभन्दा बेसी भाँडो देखिरहेको छु मैले। कस्तो मान्छेभन्दा बेसी भाँडा देखियो क्यामेरामा यार। केही छैन, ठिक छ।
गिलास।
होइन पर्दैन गिलास दाइ, छोडिदिनु
मेरो रुममा छ त्यो झ्यालमा हेर्नु त, ऊ हुस्की खाने गिलास छ क्या। अब हुस्की नखाए पनि अब जुस चाहिँ हाल्नु।
यहाँ नि दाइलाई नै हाल्यो भने त
कता हराएको
दादा। यो सुकुटी हो हाम्रो।
भयो?
ओके
अहिले कहाँ हो अहिले?
हेर्नु दाइ, अनि जुस तपाईँ केमा खाने यार?
सुकुटी च्याउ
तपाईँ केमा खाने जुस?
अनि जर्मन जाने भन्ने सुनेको थिएँ, तर के भयो?
खानु म अहिले
हजुर गिलास
Let me show you guys आज हाम्रो यहाँको हाम्रो रेसिपीको बारेमा टक्क सो गर्नु पऱ्यो नि त अब होइन।
अनि
यो थालीमा छ हाम्रो अचार। ओहो my God, यो ब्ल्याक ब्ल्याक भनेको के भन्दा यो चाहिँ हाम्रो नेपालको लोकल सुकुटी हो फेरि यो बाबा।
के अरे
अनि यहाँनिर छ फेरि सालमाउ, यो त सब मिक्स भएर बे। ल दादाहरू
ढिँडो
अनि के अरे
ढेँडो छ, पाक्दैछ, ढेँडो देखाउन
स्पेसल हेर, आजको भ्लग यहाँ ढेँडै बनाएर ल्याएको छु मैले।
गिलासले कि रासबेरी
टाइटलै ढेँडो छ यहाँनिर दादा, कसो भयो?
हो
हो र।
2 बजी सक्यो दिउँसो, अब त बेलुका भन्नुहोस् न।
होइन,
ए सुशीला त बाँकी दर के
अब नुहाइयो, घरै बस्नु पर्ने दाइ आज, किनभने लुगा धोहा, राम्रो लुगा धोहा आज, जतिखेर पनि पानी पर्न सक्छ।
अनि
अनि सेक्युरिटी भएर चाहिँ घरमै बसेर आज
ल ल,
मैले पनि भर्खर कस्तो स्वेटर बाहिर फाल्दैछु त्यो हेरेको त झर्न आइरहेको।
म पनि आज छुट्टी थियो के अरे, अब खाना खानलाई सुरु गर्न लाग्नु बल्ल।
अरिजिनल च्यात्ने हो त,
अह भन्नु। सुकुटी अलिक साह्रो भयो, सुकुटी साह्रो भयो है, सुकुटी सुकुटी
अनि भनेको हो के अरे, अब म त आउँदिनँ, म जर्मनतिर जानु लाग्यो भन्थ्यो। अनि त्यहाँबाट कन्ट्याक्टै भएको छैन, उसले फोनै गरेको छैन अचेल मलाई।
नामै सुकुटी हो भाइ यसको।
के को दाइ सुकुटी?
यो चाहिँ अलिकति खसीको छ, अलिकति भैँसीको छ, अनि अलिकति मृगको छ।
अलिक बेसी भयो। ए
सबै थोथोरै धेरै छैन थियो, यति यति हो, सबै छ।
मृग चाहिँ होइन होला, मृग पनि हो।
त्यहाँ दियो भने भेटाला नभेटाला, तर सबैको छ है।
ए
जङ्गलको मृग त माल हो नि। अनि कहाँ
हो
दाइहरू हन्टर हो है, सिकारी डेन्जर खेल्ने।
ए म आउँछु।
अब त्यत्रोमा अरिजिनल बोकेर आइदिरहेको नि पोर्चुगलमा बाबा यहाँमा है।
ठिकै छ, चाँडै होस्, राम्रोसँग जानु।
ओके चलाउँदा हुन्छ
घरमा त आउने मान्छे
हजुर चलाउनु।
हुन्छ नि।
हजुर
This is ढिँडो बाबा।
तिमीलाई चाहिँ अर्को काम दिएर तिमीहरूले तिमीलाई यहाँ
त रोटी बन्यो त पछाडि त यार, यस्तो खाले पढ्नु चलाउन ए टेक्निक यस्तो यस्तो गर्छ, के गर्छ भाइ बाबा।
हजुर, त्यो तलको पर्दैन, माथिको
होइन, दुईजना र गाउँले झेरो हालेको
अलि सानो भयो क्या त्यो।
भात पर्दैन क्या म त।
दुई पोखरी होइन।
हाम्रो ढिँडो मेकर हाम्रो दाइ बाबा सकिन्न नि।
मामा त भला
यो के गर्ने, यहाँ छ त माल छ त।
छुट्टीमा भएर काम गरेर म
तिनीहरू बुधबार छुट्टी गर्दा खुसी लाग्छ। यी गोलेर म हामी पकाउँछ गोलेले अर्को चाहिँ झ्याप्पा खानै पाइन्छ क्या ढेँडो त।
एउटा एक प्लेटमा राख्नुहोस्, दामी चाहिँ
यो खानेलाई
दामी चाहिँ सबजना।
रोटी जस्तो भयो होइन।
होइन, यहाँको राक्षसहरूले यो मायाको त
ढिँडो पकाउने भाँडा चाहिँ अलिक यस्तो खाले हुन्छ होइन, यस्तो भयो सजिलो हुन्छ होइन पुरै घोल्नको लागि।
हजुर हजुर,
कस्तो कहीँ आउँछ होला। यसो प्लेट 5 वटा कि 6 वटा तलबाट लिएर आएको त्यो तिमीले बस्नु क्या।
कहाँ जान्छ के गर्छ म त अचम्म लाग्छ फेरि त्यो।
मैले लिएँ
ए मजाले
ल। अब हामी खान्छौँ ढेँडो। दाइले सुरु गरिसक्नु भएको छ होइन दादा? ठिक छ ठिक छ। ल रिम दाइ तपाईँ आउनुहोस्, यहाँ बस्नु, यहाँ बस्नु न। ओके लाइट भयो सही हुन्छ। तपाईँ जुसकीमा खाने हो भने
अहिले।
टेबल अग्लो भयो, म क्यामेरा यस्तो।
दाल चाहिँ ठ्याक्क जले खान्छ हालौँ है।
ल सुरु गर ल, म त खाएँ।
ल बस्नु जादु।
है।
यो त बाबा यो खानाको आइटमको बारेमा के भन्नु म, अब कति छ त हामीसँग बाबा।
यसमा हाल दाल
गुन्द्रुक, जङ्गली च्याउ, गुन्द्रुक होइन, गुन्द्रुक त गुन्द्रुक पनि छ हामीसँग नि, यहाँ छ नि,
गुन्द्रुक छैन।
गुन्द्रुक छैन, च्याउ अनि सुकुटी सबै थोकको मिक्स, अचार, साग, ढेँडो, आमामामा, दाल छ। ल सुरु गरौँ मैले, ल खाऊँ।
तरकारीभन्दा पनि बढी भयो नि त
ल सुरु गरौँ।
ल ह्याप्पी ह्याप्पी तिहार,
फेरि।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार दादा। ल अँ ओके ल
ढिलै भए पनि।
बवाल हुन्छ है ढिँडो, म फ्यान भइसक्यो ढिँडोको यार अब।
म त नगर्ने।
थोप्पा खानु क्या, थोप्पा भन्नाले त्यो नानी खोर्सानी
ए को खुर्सानी खानु उता छ रोप्नु त।
हजुरले
म त घरमा नि पिरो नहाल्दै खाने।
बास ओब्रिगादो।
भाइले
सो अहिले चाहिँ फेरि म फाइनली रुममा आइसकेको छु एन्ड त्यो हो, खानासाना खायो, दह्रो खाना खायो, स्टिल पेट भनेको चाहिँ घटेकै छैन होइन। दह्रो खाना खायो, यति भेराइटिजको खाना खाइयो कि कुरो छोडौँ, तपाईँहरूले देख्नुभयो होला है। सो तपाईँहरू कतिको हुनुहुन्छ ढिँडोको फ्यान प्लिज होइन, रेज your hand. So आजको मौसम चाहिँ राम्रो छ, अब घरि घाम घरि पानी, घरि घाम घरि बादल भइरहेछ एन्ड त्यही हो। सो अब चाहिँ भनेको चाहिँ अहिले यहाँको टाइम भनेको दिउँसोको 3 बज्यो। अनि अब मेरो काम के भन्दाखेरि फ्यामिलीसँग टक गर्ने, अनि त्यसपछि एकछिन मुभी हेरेर टाइम स्पेन्ड गर्ने, अनि बाहिर जाने एकछिन वाकिङको लागि, अनि यसरी नै दिनहरू बित्छ गाइज है। So this is my vlog आजको। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment सबैजनाले, एन्ड आफ्नो विचार पनि तपाईँहरूले आफ्नो कमेन्ट बक्समा डाल्न सक्नुहुन्छ। एन्डदेखि प्लिज कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि please don't forget to subscribe in our channel also है त। So we will meet soon again in my next new another vlog guys. त्यति बेलासम्म you guys take care of yourself है त। Bye bye, ciao ciao.